हामी आफ्नो एटिट्युडलाई, आफ्नो बिलिभलाई, आफ्नो भ्यालुजलाई, आफ्नो इमोसनलाई, आफ्नो थटलाई चेन्ज गर्न त चाहन्छौँ, तर किन चेन्ज हुन्न त? यसको पछाडि लजिक के छ? यसको पछाडि साइन्स के छ? Let's understand it. यसको पछाडि एउटा मेन कुरा छ, एउटा मेन कुरा छ, that is called identity. Identity. अब यो आइडेन्टिटी भन्नाले के भन्नु होला फेरि? आइडेन्टिटी मिन्स तपाईँले आफ्नो कुनै पनि किसिमको आफूलाई एउटा आइडेन्टिटी दिइसक्नु भएको छ कि म यो नै हो भनेर। जसरी तपाईँको आइडेन्टिटी क्रिएट भयो, जसरी तपाईँले आफ्नो आइडेन्टिटी बनाउनु भयो, तपाईँको आइडेन्टिटी अनुसार नै तपाईँको बिहेभियर, तपाईँको इमोसन, तपाईँको फिलिङ, तपाईँको थट हुनेवाला छ। राम्रोसँग कुरा बुझ्नु होला, हेर्नुहोस्। सो अब तपाईँले आफ्नो बिहेभियरमा, आफ्नो एटिट्युडमा, आफ्नो भ्यालुजमा, आफ्नो बिलिभमा काम गर्ने होइन, पहिलो नम्बर तपाईँले आफ्नो आइडेन्टिटीमा काम गर्न स्टार्ट गर्नुहोस्। जुन दिन तपाईँको आइडेन्टिटी चेन्ज भयो, तपाईँले आफूलाई कुन रूपमा देख्नुहुन्छ, तपाईँले आफूलाई कुन रूपमा हेर्नुहुन्छ, that is called the identity. जसै तपाईँको आइडेन्टिटी सिफ्ट भयो, अटोमेटिकली म तपाईँलाई च्यालेन्ज गर्छु, म तपाईँलाई असुरेन्स गर्न चाहे, तपाईँको बिलिभ, तपाईँको भ्यालुज, तपाईँको इमोसन, तपाईँको थट, तपाईँको फिलिङ अटोमेटिकली चेन्ज हुन स्टार्ट भइ नै हाल्छ। जस्तो इक्जाम्पलको लागि, यदि मैले आफूलाई आफ्नो आइडेन्टिटी मैले दिएको छु, I am a poor person, मसँग केही पनि छैन, म गरिब मान्छे, I don't have anything. यदि मैले आफ्नो आइडेन्टिटी यस्तो बनाएको छु भने मेरो बिलिभ त्यस्तै किसिमको हुन्छ, मेरो बिहेभियर पनि त्यस्तै किसिमको हुन्छ र मेरो एटिट्युड पनि त्यस्तै किसिमको हुन्छ। तर यदि मैले आफ्नो आइडेन्टिटी दिएको छु, I am a rich person, I am a more than enough, म मोर देन इनफ छु, मसँग सबै रिसोर्सेस छ, मसँग मलाई चाहिने हरेक कुराहरू छ, I can do anything, I am able to do it. यदि हजारौँले गरेको छ भने म पनि गर्न सक्छु, किन गर्न सक्दैन? अरूसँग पनि त्यही रिसोर्सेस छ, मसँग पनि त्यही रिसोर्सेस छ, it mean I can do it. मैले यस्तो किसिमको यदि आइडेन्टिटी बनाएको छु भनेपछि मेरो बिहेभियर अटोमेटिकली त्यही अनुसारको हुन्छ, मेरो थिङ्किङ गर्ने तरिका त्यही किसिमको हुन्छ, मेरो बिलिभ त्यही किसिमको हुन्छ र मेरो इमोसन पनि त्यही किसिमको हुन्छ, मेरो माइन्डमा त्यही किसिमको थट आउन स्टार्ट भइहाल्छ। सो प्लिज आज यसको बारेमा राम्रोसँग सोच्नुहोला। यदि तपाईँको बिहेभियर, तपाईँको एटिट्युड, तपाईँको बिलिभ, तपाईँको भ्यालुज चेन्ज हुन सकिराखेको छैन भने म स्योर छु यो कुरामा तपाईँले आइडेन्टिटी डिफ्रेन्ट किसिमको बनाउनु भएको छ। सो पहिला आइडेन्टिटीमा काम गर्नुहोस्। जुन दिन तपाईँको आइडेन्टिटी सिफ्ट भयो, everything is going to be shift. Just think about it and just apply it and see the magic in your life.